हेलो, भन त। ए अहिले त म घरमै छु। घरमै बसिरहेको। किन, के छ र? अहिले बोलाइरहेछस् तैँले मलाई? यतिखेर यतिखेर आउने? ल ल ल। अरू कति जान्छन् केटाहरू? दुईजना छन् अझै। को? रवि र दिनेश। त्यही त हुन्छन्, अरू को हुन्छ केटाहरू? ल ल ल, म आउँछु, म आउँछु, त वेट गर्न, म तँलाई फोन गर्छु, म तँलाई फोन गर्छु भन्दैछु यार, फोन गर्छु तँलाई, फोन राख। के गर्ने, बोलाइरहेछ साथीले फेरि। पैसा कति छ मसँग? ओहो, पर्समा 10 रुपियाँ बाहेक एक पैसा छैन। 10 रुपियाँ लिएर के जाने हो? भएको जब पनि छोडियो। क्या दिन थियो त्यो पनि। साथीहरूसँग गइन्थ्यो, रमाइलो गरिन्थ्यो,
Garis sangan megejang suba pada ngelah.
घुमिन्थ्यो, खेलिन्थ्यो, पैसा खर्च गरिन्थ्यो। अब त जेबमा जम्मा 10 रुपियाँ। दाइसँग पनि कति पैसा माग्नु, कतिसम्म दिन सक्नुहुन्छ? दुबई गएको पनि दाइ धेरै भइसक्यो, फर्केर आउने होइन, खालि पैसा मात्रै पठाइराख्नुहुन्छ। विदेशै लागौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। कति फोन गरेको यार, कति फोन गरेको मलाई, कति फोन गरे यार। नउठाम भने पनि फेरि रिसाउँछन् साथीहरू। म बिना तिनीहरूको एक गाँस त केही, एउटा पानी सुद्धा मुखभित्र जाँदैन। नजाम भने चित्त दुखाउँछ। पैसा छैन भनेर कसरी भनौँ? त्यो सोल्टिनी दिदीकोमा पनि उधारो छ 3-4 हजार। त्यो बाटो पनि हिँड्नै गाह्रो भइसकेको छ। राजु काकाका पनि त्यस्तै छ उधारो। कसरी त्यो उधारो चुक्ता गर्ने? रुमबाट बाहिर निस्किन पनि गाह्रो भइसक्यो। सहरमा आएपछि यस्तै हो, गाउँमा अलिअलि पैसाले पनि धेरै सामान किन्न सकिन्थ्यो। फेरि फोन बजिरहेको छ यार, फेरि नउठाउँ भने चाहिँ कसरी नउठाउँ, फेरि उठाउनै पर्यो। साथी सुन्न यार, मेरो एउटा काम पऱ्यो के, त्यसैले म आज आउन सकिनँ। एउटा एकदम इम्पोर्टेन्ट काम पऱ्यो। त्यो एकजना साथीको केही प्रब्लम भएको छ, उसको घर जानुपर्ने भयो कि, यही टोलकै साथी हो। यस्तो गर्न, आज तिमी मेरो बस, भोलि बरु बसौँला नि त, हुँदैन? भोलि स्योर है। ल, भोलि त बस्नै पऱ्यो नि, के गर्ने? हैट, फेरि कसले फोन गर्यो? ओफ। अँ दोस्त भन् त। अँ, कतिखेर आउने? ए ल ल, म फोन गर्छु तँलाई, फोन गर्छु है एकछिन। फेरि फोन गर्यो, डिस्टर्बै गरेछ यार। कुनै समयमा साथी छैन भनेर साथी खोज्दै बनाउँदै हिँड्यो, र साथीहरू भयो भनेपछि बोलाएको बोलाए गर्छ। अब विदेशबाट दाइले कहिले पठाइदिने हो? के गरौँ, जाउँ कि नजाउँ? जाउँ भने कसरी जाउँ, नजाउँ भने कसरी नजाउँ यार। हिजो पनि बोलाइरहेको थियो, विरक्त लागिरहेको छ यार। के गरौँ के गरौँ यार। घडी बेचिदिउँ क्या हो? यो घडी बेच्यो भने चाहिँ अब कति रुपियाँ दिन्छ मलाई? 10,000 12,000 कहाँ दिन्छ यार। दियो भने त रमाइलो भइहाल्थ्यो नि। अब यो गिफ्ट हो घडी पनि, गिफ्ट कहिले पनि बेच्नु हुँदैन भन्छ, कसैलाई दिनु हुँदैन। धारोको जिन्दगी। फेरि फोन गरेर के भने यसलाई?
साथी यार, म आउने भनेको हेर्ने यार, मेरो पेट दुखिरहेको छ कि एकदमै खतरा पेट दुखिरहेको छ, टेन्सन भइसक्यो यार। हिजो त्यही त्यहाँ गएको थिएँ नि, अनि त्यहाँ के के खुवायो अनि डाइरिया जस्तो भएको छ कि, ठिक होला भनेको भएन। अँ के गर्ने अब? यस्तो गर्न, भोलि भोलि स्योर भेटौँ, भोलि भोलि पक्का भेटौँ के। ल साँच्चै यतिकै पनि भेटौँ न। किन गफ हान्नु यार, मैले गफ किन हान्नु, साँच्चै हो के? के आइज न त मेरो घर आइज न, आउने भए आइज क्यारे घर। के त्यही त अब यहाँ मेरो घरमा फेरि घरबेटीहरूले कराउँछ होइन, साथीहरू नल्याइज भनेको छ, त्यही कारणले हो तिमीहरूलाई नबोलाएको। सुन्न, भोलि त स्योर भेटौँ है। ल ल बचियो। अब यसले भोलि पनि फोन गर्छ मलाई थाहा छ।
कस्तो फोन आएछ?
हेलो दाइ,
अँ भन।
पैसा पठाइदिनु न मलाई।
अँ, अस्ति भर्खर पठाएको होइन मैले तँलाई पैसा?
होइन, अस्ति पठाउनु भएको त कलेजको फिसहरू तिर्दै सकिहाल्यो नि।
खालि कलेजको फिस भनेको छस्, पैसा उडाएको छस्, के हो यो तरिका?
है दाइ, भोलि जसरी पनि पठाइदिनु न, टेन्सन भइसकेछ के।
ल ल, म तँलाई रेमिटेन्सबाट अब पैसा पठाइदिन्छु, चिन्ता नले धेरै।
यस, भोलि मोज गर्नुपर्छ। बाफ्रे, 11 बजिसक्यो यार, अहिलेसम्म दाइको केही अत्तो पत्तो छैन। रेमिटान्सबाट पैसा आउँछ भन्छ, फोन गरेको छैन। यसले फोन गर्छ, मोबाइल अफ गरिदिन्छु म, जे पऱ्यो परोस्, मोबाइलै अफ गरिदिन्छु। यस,
Sorry, the mobile you have dialed is switched off. Sorry.
के हो यार, फोनै स्विच अफ गरेछ त।
Sorry, the mobile you have dialed is switched off. Sorry.
ह्याट,
Sorry, the mobile. Sorry, the mobile you have dialed is switched off.
कस्तो यार Over smart बनेको दाइ, विदेश गएछ भनेर भाउ बढा होला नि।
Sorry. Sorry, the